नमस्कार सर।
जय गोर्खा।
विशेष रूपले है चुनावकै सन्दर्भमा कुरा गरौँ है। चुनाव त सकिसकेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले यसचोटि पुनः भारतीय जनता पार्टीमाथि फेरि पनि एउटा आस्था देखाउनु भयो, विश्वास देखाउनु भयो है। प्लस यसको नतिजा पनि तपाईँलाई सकारात्मक आयो, पोजिटिभ आयो है। तर कुरा यहाँनिर केमा अड्केको छ भन्दाखेरि भाजपालाई अब तपाईँले सपोर्ट गरेको यो टर्मले दुई खेप हुँदैछ, तर दार्जिलिङको इतिहासमा 20 वर्ष हाल सायद अब यस टर्मले दिइसकेको छ है। अनि यसचोटि भारतीय जनता पार्टीले सायद दार्जिलिङको आसनबाट जित्न सकिँदैन भन्ने एउटा के भन्छ एउटा चर्चा चुलेर गएको थियो है। तर पनि अन्तमा गएर फेरि एकपटक भारतीय जनता पार्टीकै सांसदलाई राजु विष्टलाई फेरि दोस्रोचोटि दार्जिलिङको जनताले सांसद चुनेर पठायो है। विशेष यसको कारण के रह्यो? किनकि 15 सालदेखि केही नगरेको भन्ने एउटा चर्चा त पुरा पहाडभरि थियो र पनि जित्नुमा चाहिँ के फ्याक्टर लाग्यो?
होइन, यो भाजपालाई जिताउनु है, यो भाजपाको जित जो छ यो सर्वप्रथम त म दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, सिलगढीका जनतालाई म यो धन्यवाद दिन चाहन्छु कि उहाँहरूले फेरि एकचोटि जिएनएलएफको आह्वानलाई, भारतीय जनता पार्टीको आह्वानलाई, अनुरोधलाई उहाँले एक्सेप्ट गरेर दोस्रोचोटि फेरि सांसद राजु विष्टजीलाई सांसद बनाएर पठाउनु भयो। यो सबै श्रेय जनतालाई जान्छ। अनि हाम्रो जुन नेतृत्वले जुन जनतामाथि जुन आशा, भरोसा र विश्वास जुन एउटा बनाएर राखेको छ, अनि यो पनि हो कि सांसद राजु विष्टजीले जुन 5 वर्षमा गर्ने जुन कामहरू गर्यो त्योभन्दा अगाडिको सांसदहरूले सायद त्यो काम गरेको थिएन होला र उहाँले त्यो कामहरू गरेर जनताको दिल जित्न सक्यो। अनि सहयोगी दलको रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि अध्यक्ष मन घिसिङले जुन प्रकारले गाउँ गाउँ घर घरमा उहाँले जुन प्रकारले व्यक्तिहरूलाई भेटेर जनताहरूसँग जनसम्पर्क अभियान गरेर उहाँहरूलाई दिल्लीमा के हुँदैछ भन्ने कुराहरूमा जुन अवगत गराउनु भयो, यो सबैको अनि सहयोगी दलको साथीहरूको जुन चाहिँ एउटा टिमवर्क थियो त्यसले गर्दाखेरि पनि यो एउटा नयाँ एउटा इतिहास बीजेपीले रच्न सक्यो कि दोस्रोचोटि फेरि राजु विष्टलाई सांसद बनाउनु, यो सबै श्रेय जनतालाई जान्छ। अनि एकापट्टि गोर्खाल्यान्ड हुँदैन, गोर्खालाई के अरे जिटिए बाहेक हाम्रोमा अरू केही छैन भन्ने सरकार छ। अर्कोपट्टि हुनु त 15 वर्ष भयो, 20 वर्ष भयो भन्छ, तर केही गरिदिन्छु भन्ने सरकार छ र हामी केही गरिदिन्छु भन्ने प्रति नै त आशा र विश्वास राख्छौँ। त्यो आशा र विश्वासको बदौलत नै आज भारतीय जनता पार्टीले फेरि यहाँनिर एउटा इतिहास रच्न सक्यो कि जनताको मन जित्न सक्यो। अनि त्यसको फलस्वरूप आज हामीले फेरि सांसद बनाएर पठाउन हामीले सकेको छौँ। यो सारा श्रेय जनतालाई जान्छ अनि जनताले केही गरिदिन्छु भन्ने सरकारप्रति अझै आशा देखाएको छ। यो माथि नै हामी काम गर्ने अगाडिको यो योजनाहरू हो।
सुन्नुहोस् न, 15 सालदेखि यो त एकपटक होइन है, यो 5 सालको टेन्युरमा होइन, 10 सालको टेन्युरमा होइन, तर 15 सालदेखि भारतीय जनता पार्टीले लगातार रूपमा भनेको हो कि दार्जिलिङ पहाडको गोर्खाहरूको निम्ति स्थायी राजनीतिक समाधान गर्छु है। गोर्खाल्यान्डको शब्द, गोर्खाल्यान्ड त्योभन्दा पहिले गोर्खाल्यान्डको नाम गरेर लडिने गरिन्थ्यो चुनावहरू, तर त्यसपछि भारतीय जनता पार्टीको त्यो जुन एउटा वेब चल्यो पहाडमा, त्यसपछि पर्मानेन्ट पोलिटिकल सल्युसन यानि कि स्थायी राजनीतिक समाधान कुराहरू आयो है। अनि थुप्रैचोटि लेखिसकेको हो, घोषणापत्रमा उल्लेख गरेको हो, तर यसचोटि त घोषणापत्रमा पनि उल्लेख गरेको छैन, थिएन है। कुनै पनि न त्यसमा पर्मानेन्ट पोलिटिकल सल्युसनको उल्लेख गरेको थियो, न त 11 जात गोष्ठी जुन छ छोडेको गोर्खाहरूको, यसलाई जनजातिको दर्जा दिइन्छ भनेर लेखेको थियो। तर यसको बावजुद पनि कुनै पनि मुद्दा बिना पनि भारतीय जनता पार्टीले फेरि पनि चुनाव जित्नु।
कुनै पनि मुद्दा बिना होइन, अलरेडी हाम्रो इस्युजलाई 2019को मेनिफेस्टोमा त्यहाँनिर एड्रेस गरिएको थियो। अनि त्यो कुरो चुनावी मेनिफेस्टोबाट निक्लिएर केन्द्रीय गृह मन्त्रालयको टेबलमा एउटा ट्राइपार्टाइट टक सुरु भएर त्यो माथि एउटा के गर्नु सकिन्छ भन्ने कुरोहरूमा बातचित भएर अनि लगातार तपाईँको गृहमन्त्रीसँग राजु विष्टजीको अनि जेएनएलएफ एज अ एनडिए पार्ट भएकोले गर्दाखेरि, एउटा एनडिएको पार्टनर भएकोले गर्दा जेएनएलएफ अध्यक्ष मन घिसिङ लगातार केन्द्रीय गृहमन्त्रीसँग सम्पर्क साधिरहनु भएको, उहाँले बातचित गरिरहनु भएको। अनि यो मुद्दा चुनावी घोषणापत्रबाट निक्लेर आज केन्द्रीय गृह मन्त्रालयको टेबलमा पुगिसकेको हुनाले गर्दाखेरि आज केही समय अगाडि प्रधानमन्त्री स्वयं सिलगढी आएर उहाँले एउटा अफिसियल स्टेटमेन्ट समेत दिनुभयो कि गोर्खाको समस्याको समाधान चाहिँ एकदम नजदिक आइसकेको छ।
हजुर, तर त्यो त हजुर त्यो त पहिला पनि भनेको थियो नि तपाईँको।
यो कुरोहरूलाई नै जनताले एउटा विश्वासको साथमा लिएर अगाडि बढाइरहेको छ।
हजुर है सर, मैले कुरा यहाँनिर राखेँ है। पहिला पनि भनेको थियो नि, नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमै आएर भन्नुभएको थियो है, गोर्खाको सपना मेरो सपना, 10 साल खाइदियो, फेरि एकचोटि आएर हामी समाधानको निकट नजिक छौँ भनेर भन्नुभयो है। तर वास्तवमा अब के भइरहेछ भन्ने कुरा त जनतालाई थाहा भएन नि त, अवगतै हुन सकेन नि, के भित्र के चाहिँ भइरहेछ।
होइन, जनता अगुवा छ र नै आज जनताले फेरि राजु विष्टलाई सांसद बनाएको छ। जनतालाई थाहा छैन भन्नु हुँदैन। अहिलेको जनता भयङ्कर सचेत जनता छ। आज हरेक जनता एन्ड्रोइड फोनसँग उहाँहरू संलग्न हुनुहुन्छ। आज हरेक कुरो प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, देशको हरेक कुरोहरू उहाँले आफ्नो गोजीमै जानकारी बोकेर हिँड्ने जनता है। आजको जनतालाई ढाँट्न सकिँदैन। सुभाष घिसिङजीले भन्नुहुन्थ्यो नि, जनतालाई पैसाले किन्नु सक्दैन भनेर।
हजुर,
आज त्यो जनतालाई हेर्नुहोस् त, सबले सोचेको थियो कि अब पञ्चायत पनि किनेर भए पनि जिटिएले आफ्नो पक्षमा लिइरहेको छ, मेम्बरहरूलाई किनेर, म्युनिसिपालिटी किनेर भए पनि आफूले चलाइरहेको छ, जिटिएमा बहुमतसँग उहाँहरू सरकार चलाइरहेको छ, तरै पनि जनतालाई किन्नु सक्दैन भन्ने चिजको प्रमाण आज एमपी भोटमा उहाँले दिइरहेको छ। त्यसले गर्दाखेरि जनता सचेत छ, जनतालाई याद छ कि दिल्लीले के गर्दैछ र दिल्लीले के दिन्छ या के दिँदैन या के गर्छ गर्दैन। यसको कारण नै आज पोजिटिभ रिजल्ट हामीले पाउन सकिरहेको छौँ। यो हामी यही भन्न चाहन्छौँ कि जनता सचेत जनता हो, सचेत जनताको जित हो, सचेत जनताले मुद्दाप्रति इमान्दार जनताले नै आज जिताएको हो।
तर है कहिले पनि अब विगतमा पनि तपाईँहरू गठबन्धन भएर जिताएको है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत थुप्रै पार्टीहरू थियो, पाहाडको विपक्षी जति पनि राजनीतिक दलहरू सबै मिलेर भारतीय जनता पार्टीले जिताएको। तर 5 सालको जुन राजु विष्टको टेन्युर थियो, जुन कार्यकाल थियो, त्यो समयमा कुनै पनि समयमा तपाईँहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर एउटा दबाउ नदिन सकेन, मतलब दबाउ बनाएन भन्ने पनि एउटा जनआक्रोश छ है, मानिसहरूको एउटा दुखेसो छ। सायद यो 5 सालमा पनि त्यस्तै त हुने होइन इलेक्सन।
होइन, दबाउ नदिएको होइन, दबाउ दिएको कारण त ट्राइपार्टाइट टक्स हुन सक्यो होइन। दबाउ भन्ने कुरो के हो भने हामी सोच्छौँ कि सडकमा निक्लेर आन्दोलन गर्नु, बन्द गर्नु, होइन, ढुङ्गा मुढा गर्नुलाई मात्रै दबाउ भन्छ। तर त्यो सब त हामीले गरेर हेऱ्यौँ त। त्यसको उदाहरण त 2017 हाम्रो आँखाको अगाडि छ, के चाहिँ गऱ्यौँ न होला हामीले। तर पनि सरकारले एउटा ट्राइपार्टाइट टक्स समेत बोलाउन सकेन। त्यसलाई मात्रै दबाउ भन्दैन। दबाउ राजनीतिक तौरमा दबाउ दिन सकिन्छ। जुन दबाउ प्रभावशाली भयो त्यो प्रभावको आधारमा ट्राइपार्टाइट टक्स भयो। कमसेकम सरकारले इभन तपाईँहरूले हेर्नुहोस्, आज पनि तपाईँहरूले पार्लियामेन्ट्री रिपोर्ट उठाएर हेर्नुभयो भने विपक्षको नेता, कङ्ग्रेसको नेता त गौरव गोगोईले ट्राइपार्टाइट टक्समा के भयो र तिमीहरूले के गर्दैछौ भनेर पार्लियामेन्टमा क्वेसन्स गर्दाखेरि केन्द्रीय गृहमन्त्रीबाट लिखित रूपमा आएको छ कि हामी गोर्खाको समस्यामाथि हामीले वार्ता गऱ्यौँ अनि गोर्खालाई संवैधानिक तौरमा हामी समाधान दिन्छौँ र यो प्रति हामी काम गर्दैछौँ भनेर लिखित रूपमा केन्द्रीय गृहमन्त्रीको के अरे रिप्लाई आएको छ। That means सरकार काम गर्दैछ, सरकारलाई काम गर्नु दिनुपर्छ हामीले। अनि दबाउ भनेको चाहिँ आन्दोलन बन्द गर्नु, हिंसा गर्नु, सडकमा उत्रिनु, त्यो मात्रै चाहिँ दबाउ होइन। राजनीतिक थुप्रै प्रकारको दबाउहरू छ। त्यो दबाउ र त्यो रणनीतिमा आज हामी अगाडि बढिरहेका छौँ। अध्यक्ष मन घिसिङ अगाडि बढिरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गरिरहेका छौँ। त्यसको बदौलत आज हामी अगाडि जनताको पनि दिल जित्न सकिरहेका छौँ।
हजुर, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले है बारम्बार सबै नेतृत्वले बारम्बार भन्छ कि भित्र काम भइरहेछ, भित्री रूपमा काम भइरहेछ है।
तर कहिले पनि जनताले देख्ने गरी कुनै पनि घोषणाहरू गर्नु भएन तपाईँहरूले अहिलेसम्म। यो हामीले यो मुद्दामाथि काम गरिरहेको छौँ, यो मुद्दा यहाँ पुग्यो, केन्द्र सरकारतर्फबाट यस्तो, गृहमन्त्रीतर्फबाट यस्तो हामीलाई यस्तो फिडब्याक आएको छ, कहिले पनि तपाईँले यस्तो प्रेसमा सार्वजनिक गर्नु भएन नि।
होइन, अध्यक्ष
वास्तवमा भित्र के भइरहेको छ?
मन घिसिङ यो चुनाव अगाडि पनि केन्द्रीय गृहमन्त्रीजीसित उहाँको भेट भयो, उहाँले बातचित गर्नुभयो अनि उहाँले भन्नुभयो त हामी त माग्ने हो, दिने त भारत सरकार हो, हामी माग्नेले गोर्खाली नै कुरा राख्छौँ, तर सरकारले के दिन्छ, उसकोमा के छ? सरकारले भन्दैछ कि हामी संविधानको आधारमा गोर्खालाई न्याय दिन्छौँ, अनि त्यही कुरोलाई हामीले अगाडि लिएर हिँडिरहेको छौँ। संविधानको आधारमा नै गोर्खाल्यान्ड भनेको पनि त संवैधानिक कुरो हो, संविधानको आधारमै त बनिन्छ गोर्खाल्यान्ड। अनि या त अब संवैधानिक तौरमा हामीले काम गर्दैछौँ भन्दैछ भने अध्यक्ष मन घिसिङ जब गृहमन्त्रीजीलाई भेट्नुभयो त्यसको पश्चात उहाँले पत्रकारहरूसँग राजु विष्टजी अध्यक्षले पनि यो कुरोलाई बार बार बताएको छ। अनि जनतालाई बताएको हुनाले गर्दा नै आज 2024 यो रिजल्ट हामीले पाइरहेको छौँ।
हजुर हजुर। है, यसै सन्दर्भमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जेनरल सेक्रेटरी है निरज जिम्बा सरसँग मैले नै एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्तामा यी पर्मानेन्ट पोलिटिकल सल्युसनको विषय कुराहरू गर्दाखेरि उहाँले भन्नुभएको थियो कि त्यो समय हामीले एउटा हतारमा लेखेको थियौँ है, राज्यले एउटा हतारमा एउटा घोषणापत्रमा सामेल बनाउन लेखेको थियौँ। अनि सरकारले भन्छ कि तिमीले उल्लेख गर आफ्नो मागलाई मजाले स्पष्ट रूपमा लेख्नु पऱ्यो, हामीलाई यो चाहियो भनेर। अब त्यो भन्ने कुराहरू उहाँले राख्नुभएको थियो, तपाईँकै पार्टीको उसले राख्नुभएको, जेनरल सेक्रेटरी राख्नुभएको थियो। भन्नुको मतलब पर्मानेन्ट पोलिटिकल सल्युसन यता माग्ने पनि कन्फ्युज, दिने पनि कन्फ्युज भएको जस्तो अवस्था उहाँले त्यही दर्शाउनु भएको थियो नि।
म उहाँको यो स्टेटमेन्ट मैले त हेरेको छुइनँ, कुन आधारमा दिनुभयो त्यो म त्यतापट्टि पनि जाँदिनँ। तर पिपिएस लेख्दाखेरि म पनि स्वयं त्यहाँ प्रेजेन्स थिएँ। हाम्रो जेनरिक पार्टीबाट मन घिसिङ सर, निरज जिम्बाजी अनि वाई०लामा म, हामी त्यहाँनिर थियौँ र हामीले होसो आवाजमा हाम्रो पुरा चर्चा भएर नै लेखिएको कुरो हो। अनि यो आइडिया पनि एउटा अध्यक्ष सुभाष घिसिङले योभन्दा धेरै साल अगाडि जब भारत सरकारको विरुद्ध सुप्रिम कोर्टमा एउटा याचिका दर्ज गरेको थियो कि भारत सरकारले यो जमिन जो हाम्रो माग छ यसलाई लिगल स्ट्याटस क्लियर गरेको छैन, यो विषयमा जब सुप्रिम कोर्टमा जाँदाखेरि सुप्रिम कोर्टले एउटा भारत सरकारलाई निर्देश दिनुभएको थियो कि यो जग्गालाई तिमीहरूले कसरी गर्छौ, इन्डियन पार्लियामेन्टले यो जग्गालाई एउटा पिपिएस भनेको स्थायी राजनीतिक समाधानमा खोजी निकाल्नु भनेर निकालेको शब्द हो। सो त्यो चिजहरूबाट आएको र धेरै मन्थन भएर नै के अरे 2019 को चुनावी घोषणापत्रमा हालिएको कुरो हो। त्यो हाम्रो प्रेजेन्समा भएको कुरो हो, मेरो प्रेजेन्समा भएको कुरो हो। त्यसले गर्दाखेरि पुरा होस आवाजमा लेखिएको कुरो हो र यो यही माथि नै चर्चा हुँदाखेरि आज संविधानको आधारमा स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर भारत सरकार त्यो लाइन लिएर अगाडि बढ्दैछ र हामी पनि त्यो लाइनमा काम गर्दैछौँ।
हजुर, सुन्नुहोस् न, यसपालिको चुनाव गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले है जस्तो प्रकारले लड्यो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्रै एउटा यस्तो गुट पनि थियो जसले चाहिँ भारतीय जनता पार्टीको योपालि पनि उहाँलाई हामीले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ भन्ने पक्षमा बिल्कुलै थिएनन्। उनीहरू नयाँ आयाम निकाल्न चाहन्थे पार्टीको तर्फबाट र आफ्नै खुट्टामा उभिएर आफ्नै बलबुतामा केही गरौँ भन्ने थियो है, जसको हामीले परिणाम पनि देख्यौँ। जस्तो यो चुनाव सक्यो त्यसको बादमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धेरै सिनियर, धेरै पुरानो बुजुर्ग व्यक्तिहरूले पार्टी छोडेर गए है। यसको मतलब कहीँ न कहीँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन यसपालिको निर्णय लियो है, फेरि दोस्रोचोटि भारतीय जनता पार्टीले सघाउने, यसमा पार्टीभित्र नै एउटा मनमुटाउ थिएछ भन्ने कुरा पनि सार्वजनिक भयो नि।
होइन, यो जुन चाहिँ सिनियर लिडरहरू केही समय अगाडि पार्टीबाट उहाँहरू अलग हुने जुन निर्णय लिनुभयो, यो चुनावी मुद्दासँग उहाँहरूको चुनावी स्ट्राटेजीसँग उहाँहरूको कुनै मनमुटाउ होइन।
हजुर
यो कुनै व्यक्ति विशेषताहरूसित मनमुटाउहरू, अब परिवार हो नि त, एउटा परिवारमा एउटै बाबुआमाले जन्माएको परिवारको दाजुभाइमा त मनमुटाउ हुन्छ नि। एउटा राजनीतिक पार्टी भने त धेरै किसिमको व्यक्तित्वहरूको यहाँनिर जमावडा हुन्छ, विचार हुन्छ, आदान प्रदान हुन्छ। त्यहाँ विचारधाराहरू नमिल्दाखेरि उहाँहरू रिसाएर यो कुराहरू गरेको, यसमा हामी दुःखी पनि छौँ।
अनि तर यो चुनावसँग कतिको मेल थियो थिएन त्यो चाहिँ
होइन, धेरैजना एउटा वरिष्ठ व्यक्तिहरू जो अब स्वर्गीय सुभाष घिसिङको समयदेखिको थिए है, खरसाङको जुन बुजुर्ग विशिष्ट एकदमै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा मेरुदण्ड भन्ने पनि हुन्छ है, जो स्थापनाकालदेखि नै सायद जोडिएको, अब यस्तो व्यक्तिहरूले पार्टीलाई छोडेर जानु भनेको कतै न कतै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन अहिलेको लिइरहेको निर्णयहरू छ।
होइन, हामीलाई दुःख लाग्छ उहाँले यो समयमा पार्टीलाई उहाँले छोड्नु हुँदैछ होइन।
हजुर हजुर
हामी एउटा परिवारबाट आफ्नो परिवारको एउटा अङ्ग, महत्त्वपूर्ण अङ्गहरू यसरी टाढिनु भनेको एउटा दुःखद घटना हो। यसलाई हामी खेद प्रकट गर्छौँ होइन, दुःख लाग्छ। सक्यौँ भने व्यक्तिगत रूपमा उहाँहरूले फेरि पुनर्विचार गर्नुपर्ने हो कि परिवारको कुरा परिवारभित्र आएर उहाँहरूले उयो गर्नु, परिवारभित्र सुल्झाउनु पर्ने थियो। तर त्यो नभएर उहाँहरूले अपरझट निर्णय लिनुहुन्छ, त्यसले हामीलाई दुःख लाग्छ। तर यसको मतलब यो होइन कि उहाँहरू यो हाम्रो पार्टीको जुन चाहिँ निर्णय छ, यो पार्टीको निर्णय त सेन्ट्रल कमिटी बसेर सेन्ट्रल कमिटीमा डिस्कस भएर उहाँको प्रेजेन्समा लिएको निर्णय हो। त्यो निर्णयमा हामी चुनावमा अगाडि गयौँ। तर उहाँहरूको बादमा गएर उहाँहरूले के कुरोमा मन दुखाउनु भयो, कता कहाँ के भयो, त्यो चाहिँ उहाँहरूसँग अब हामीले पनि भेट्नु पाएको छैनौँ। उहाँहरूलाई भेटेर नै एक दिन बात गरेर उहाँहरू गर्नु सक्छौँ।
हजुर
तर हामीलाई दुःख लागेको छ उहाँहरूले यस्तो समयमा हामीलाई छोड्नु हुँदैछ।
हजुर। तपाईँले यो कुरा भन्नुभयो है, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा बृहत एउटा परिवार जस्तै हो, पार्टी जस्तै हो। तपाईँ यहीँ अब बारम्बार कुराहरू उठ्ने गर्छ, सोसियल मिडियातिर पनि देख्छौँ हामी, प्रेस मिडियातिर, प्रेसतिर पनि देख्छौँ हामी। अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवार परिवार नरहेर एउटा दुई तिनजनाको एउटा दुई तिनजनाले आफ्नो स्वेच्छाले निर्णय लिने एउटा पार्टी मात्र बन्यो भने
नेभर, नेभर। अध्यक्ष मन
स्पष्टीकरण कसरी दिनुहुन्छ यसलाई?
घिसिङको मलाई यही गुण मनपर्छ कि उहाँले कहिले पनि एक्लै निर्णय लिनुहुँदैन। अध्यक्ष मन घिसिङले निर्णय सधैँ सेन्ट्रल कमिटीसित, कोर कमिटीसित बसेर उहाँले अनि ब्रान्चहरूसित सरसल्लाह गरेर उहाँले निर्णय लिनुहुन्छ। उहाँ सङ्गठनलाई आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा किन आज यति अगाडि बढेर पनि यत्रो अगाडि छ होइन, किन हर मान्छेसँग उहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जोडिएर काम गर्नु सकिरहेको छ अनि नयाँ आशा नयाँ भरोसा जनताले किन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले देखाइरहेको छन्? यो अध्यक्षको काम गर्ने एउटा तरिका अनि जनतासँग जुन प्रकारले उहाँ जोडिनुहुन्छ त्यो तरिकालाई मन पराएर हो है। अनि यो परिवार परिवार नै रहन्छ हमेसा, किनभने उहाँले कहिले पनि सिङ्गो निर्णय लिनुहुन्न। उहाँ सदैव सेन्ट्रल कमिटी कोर कमिटीसित बसेर उहाँको सरसल्लाह लिएर सुझाव लिएर मात्रै अगाडि बढ्नुहुन्छ। यो क्वालिटी चाहिँ हामीलाई सदैव उहाँको मनपर्छ र यसले गर्दा नै हामी उहाँलाई धेरै रेस्पेक्ट गर्छौँ क्या
है सर, अब अन्तिम अन्तिममा छु म, तपाईँले महत्त्वपूर्ण समय लिइरहेको छु। भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी हो है, यसले क्षेत्रीय राजनीतिक दलहरूमाथि हस्तक्षेप गर्छ है। हस्तक्षेप गरेर क्षेत्रीय राजनीतिक पार्टीहरूलाई आफ्नो क्षेत्रमा आफ्नो अस्तित्वलाई फस्टाउने जुन एउटा अब सम्भावना हुन्छ यसलाई बन्द गरिदिन्छ भन्छ है। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि काहीँ न काहीँ भारतीय गोर्खा जनता पार्टीको एउटा हस्तक्षेपको शिकार भइरहेको छ भन्ने पनि जानकारहरूको भनाइ छ, राजनीतिक जानकारहरूको है। यसलाई कति तपाईँले गर्नुहुन्छ?
है। यसलाई सिधा सिधा नकार्छौँ हामी। अनि राजनीतिक पार्टी हो हामी। आज जेएनएलएफलाई किन एनडिएको पार्टनर बनाएर यति महत्त्वपूर्ण स्थान दिइरहेको छ? कारण हाम्रो सङ्गठन छौँ, हामी सङ्गठित छौँ अनि हामी हाम्रो बलबुतामा आफ्नो खुट्टामा उभिएको छौँ। अनि क्षेत्रीयता बचाउनु भनेको मेरो रेस्पोन्सिबिलिटी हो, पार्टीको मात्रै रेस्पोन्सिबिलिटी होइन। अनि जुन पार्टी कमजोर हुन्छ, जुन पार्टीले आफ्नो कमजोरीपनहरूलाई अगाडि दर्शाउँछ, त्यसलाई अभियसली त्यो बीजेपी होस्, कङ्ग्रेस होस्, जोही पनि होस्, त्यसले एट्याक गर्छै गर्छ। हाम्रो मान्छे कहाँ जान्छ? तृणमूल कङ्ग्रेसमा गइरहेको छ। हाम्रो मान्छे कहाँ गइरहेको छ? बीजेपीमा गइरहेको छ, कङ्ग्रेसमा गइरहेको छ। किन क्षेत्रीय पार्टीमा आएको छैन? त्यो हाम्रो कमजोरी हो। तर आज जेएनएलएफ किन एउटा स्ट्रङ पार्टी भएर बसिरहेको छ? किनभने हामी हाम्रो कमिटमेन्टसँग हामी अगुवा छौँ नि त। मेरो कमिटमेन्ट हो, म जेएनएलएफमा बसेर मेरो माटोलाई, मेरो जातिलाई उन्मुक्ति दिन्छु भन्ने। जब यो कमिटमेन्ट मेरोबाट लुज हुन्छ तब म अर्काको प्रलोभनमा जान्छु। तर क्षेत्रीयता बचाउनु र क्षेत्रीयतालाई मजबुत बनाएर राख्नु भने त्यो तपाईँ हाम्रो जिम्मेवारी हो।
यदि तपाईँ हामी आफ्नो कमिटमेन्टबाट हामी हट्यौँ भनेदेखि त्यो क्षेत्रीयता हटेर जान्छ। त्यसलाई कुनै पनि पार्टीले एट्याक गर्नु सक्छ, किनभने भारत एउटा गणतन्त्र देश हो। यहाँ जसले पनि सङ्गठन गर्नु सक्छ, जसले पनि यहाँनिर बोल्न सक्छ, काम गर्नु सक्छ। त्यसले गर्दा जबसम्म तपाईँ हामी मजबुत भएर बस्दैनौँ, आज जेएनएलएफको मान्छेलाई तपाईँले देख्नुभएको छैन कि बिजेपीले लग्यो, कसले लग्यो। हामी जाँदैनौँ, किनभने हामी हाम्रो कमिटमेन्टसित सिन्सियरली खडा छौँ नि त। अनि त्यसले गर्दाखेरि हाम्रो अध्यक्षको लिडरसिपलाई हामी एक्सेप्ट गरेर उहाँको लिडरसिपमा हामी हिँड्थ्यौँ र हामीलाई विश्वास छ उहाँको लिडरसिपले हामीलाई टुङ्गोमा पुऱ्याउँछ। अब यो चिजलाई बचाएर राख्नु चाहिँ तपाईँ हाम्रो एकदमै ठुलो महत्त्वपूर्ण जिम्मेवारी हो। अब तपाईँ कमजोर भयो भने त तपाईँलाई जसले पनि एट्याक गर्छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ भुल भ्रान्ति हाम्रो मान्छेको मन मस्तिष्कमा हालिदिँदैछ, यो गलत हो। तपाईँ हामी मजबुत भएर बस्यौँ भनेदेखि कुनै पनि पार्टीले, चाहे दिल्लीको होस् चाहे कलकत्ताको, कसैले पनि हामीलाई खानु र हेप्नु सक्दैन, किनभने हामी बलियो भएर बस्नुपर्छ। यो मेरो धारणा हो।
हुन्छ, अमूल्य समय दिनुभयो एसके लाइफलाई धेरै धेरै धन्यवाद।
Thank you, जय गोर्खा।
Life is good, damn cool.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.